बिर्तामोड भनेको दुर्गा प्रसाईले मेरो जमिनदारी मौजा हो भनेर छाती पिटेको ठाउँ।
होइन, दुर्गा प्रसाईले त हर्क साम्पाङले पूर्वतिर एक दुई सिट बाहेक केही जित्दैन भनेको थिए, तर आज त झापाको उनकै एरियामा लाल किल्ला गाड्ने जस्तो देखियो नि, के भन्नुहुन्छ?
उनको छातीमै टेकेर उनलाई ललकार्दै, उनलाई चुनौती दिँदै ल हेर्नुहोस् दुर्गा प्रसाईजी भने जसरी त्यहाँ यति धेरै मान्छे ओर्लिए, जनसागर जनभेल ओर्लियो, थेगी नसक्नुको मानव समुद्र थियो, तिलको गेडो राख्ने ठाउँ थिएन।
हो, ओहो,
म त एकदम आश्चर्यचकित भएँ।
हो
फेरि तपाईँले भने जस्तो दुर्गा प्रसाईले 2-4 दिन अगाडि कहाँ भाइ लिम्बूले भोट हाल्छन्, त्यो त यति मान्छेभन्दा ठुलो ढोल लिएर आउँछन् अनि हाल्ने बेला काङ्ग्रेस एमालेलाई हाल्छन् भनेर त्यसरी भनिरहनु भएको थियो र
हो हो, उनले त 150 को जुलुस मात्रै हुन्छ भनेको थिए है।
150को हुन्छ भनेर खिसिटिउरी गरिरहेका थिए।
हो
यही सिलसिलामा हर्क साम्पाङज्यूको आजको जुन अभूतपूर्व जनसागर छ, मास र्याली छ, त्यसले एउटा करारी जवाफ दिएको छ।
हो हो
र वास्तवमा भन्ने हो भने विरोधीहरूको ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। विदेशमा रहनेहरूको भोटिङ राइट सुनिश्चित गर्न यो फागुन 21 गतेको चुनाव अवधिले कमसेकम भ्याउँदैन। त्यसको लागि 2-5 महिना सार्नै पर्ने हुनाले यही बहानामा पनि चुनाव सार्ने अवस्था हुनसक्छ।
हो
अर्को केही खड्याङ खुडुङ गड्याङ गुडुङ, कोही गिरफ्तारी कोही के भन्ने बहानामा, आन्दोलन सान्दोलनको बहाना होइन, हाडाङ हुडुङको बहानामा तपाईँको यहाँ चुनाव सार्ने चलखेल पनि हुनसक्छ।
हो
तर चुनाव कसलाई चाहियो कसलाई चाहिएन भन्ने कुरोको लेखाजोखा पनि हुँदैछ।
हो
म यो भन्दिनँ कि सुशीला कार्की चुनावको पक्षमा हुनुहुन्न, उहाँलाई पनि चुनाव टाइममा सम्पन्न गराएर खेलराज रेग्मी जस्तै इज्जत कमाउने दाउपेच होला, उहाँको इच्छा होला।
हो हो
तर परिस्थिति उहाँले कस्तो बनाउँदै हुनुहुन्छ भने केही समय सत्ताको कुर्सी लम्ब्याउने उहाँका क्याबिनेटका मन्त्रीहरूको इच्छालाई सदर गर्दै हुनुहुन्छ। उहाँका क्याबिनेटका मन्त्री खास गरी ओमप्रकाश अर्यालजी यो सरकारको आयुलाई 6-8 महिना बढाउन चाहनुहुन्छ, 1 वर्ष टिक्न चाहनुहुन्छ। अब यता रवि लामिछानेको गिरफ्तारी जो भएको थियो त्यसपछि उहाँको रिहाईको प्रकरणमा पनि यही उसले हर्क साम्पाङको बढ्दो लोकप्रियतालाई साइज गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभियानको क्रममा।
हो
र अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि अहिले ओमप्रकाश अर्यालको कन्भिन्स भएपछि, ओमप्रकाश अर्याललाई एउटा स्पेसल स्पेस दिने कुरा तय भएपछि उनले एउटा स्पेस बनाउन खोज्दैछन् यो गठबन्धनमा।
हजुर।
यसलाई म क्यापिटलिस्ट गठबन्धन भन्छु। हो, त्यो गठबन्धनमा एउटा आफ्नो स्पेस सुरक्षित गरिसकेपछि हर्क साम्पाङलाई मिनिमाइज गर्ने गरी यिनीहरूले भित्रभित्रै, किनभने यो हर्क साम्पाङको भनेको त देश जनता विकास समृद्धिको लागि देशभक्तहरूको अभियान हो, त्यसलाई साइज गर्नको निम्ति सिंहदरबार र यो विभिन्न शक्तिहरूले केही न केही कन्सपिरेसी गरिरहेको बुझिन्छ।
भन्नाले यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँले आज झापाको बिर्तामोडमा भव्य जनसागर उतारेर कार्यक्रम गर्नुभयो। त्यो सभालाई कसरी हेर्नुभयो पुण्य सर?
झापाको मुटुनी मानिने बिर्तामोडमा जसरी लाखौँ लाख जनसागर उत्रेर आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका जनप्रिय मेयर हर्क साम्पाङज्यूले अभूतपूर्व यसलाई चुनावी सभा भन्नुपर्छ, श्रम सभा भन्नुपर्छ, त्यो गर्न सफल हुनुभएको छ।
हो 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 हो
यसले इतिहासमा स्वर्ण अक्षरले त्यो सभाको नाम कोर्यो।
हो हो
र तपाईँलाई के भन्छु भने बिर्तामोड भनेको दुर्गा प्रसाईले मेरो जमिनदारी मौजा हो भनेर छाती पिटेको ठाउँ।
हो। होइन, दुर्गा प्रसाईले त हर्क साम्पाङले पूर्वतिर एक दुई सिट बाहेक केही जित्दैन भनेको थिए, तर आज त झापाको उनकै एरियामा लाल किल्ला गाड्ने जस्तो देखियो नि, के भन्नुहुन्छ?
उनको छातीमै टेकेर उनलाई ललकार्दै, उनलाई चुनौती दिँदै ल हेर्नुहोस् दुर्गा प्रसाईजी भने जसरी त्यहाँ यति धेरै मान्छे ओर्लिए, जनसागर जनभेल ओर्लियो, थेगी नसक्नुको मानव समुद्र थियो, तिलको गेडो राख्ने ठाउँ थिएन।
हो ओहो
म त एकदम आश्चर्यचकित भएँ।
हो
फेरि तपाईँले भने जस्तो दुर्गा प्रसाईले 2-4 दिन अगाडि कहाँ भाइ लिम्बूले भोट हाल्छन्, त्यो त यति मान्छेभन्दा ठुलो ढोल लिएर आउँछन् अनि हाल्ने बेला काङ्ग्रेस एमालेलाई हाल्छन् भनेर त्यसरी भनिरहनु भएको थियो र
हो हो, उनले त 150 को जुलुस मात्रै हुन्छ भनेको थिए है।
150को हुन्छ भनेर खिसिटिउरी गरिरहेका थिए।
हो
यही सिलसिलामा हर्क साम्पाङज्यूको आजको जुन अभूतपूर्व जनसागर छ, मास र्याली छ, त्यसले एउटा करारी जवाफ दिएको छ।
हो हो
र वास्तवमा भन्ने हो भने विरोधीहरूको ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। दुईटा उपाध्यक्ष क्रमशः एकजना पार्टीको सिद्धान्तबाट विचलित भएको र अर्को पक्राउ परेको अवस्थामा अब श्रम संस्कृति पार्टीको ढाड भाँच्यो, अब यो पार्टी थला पर्यो, अब यो पार्टी तङ्ग्रिँदैन, यो पार्टीभित्र आन्तरिक गुटबन्दी भयो भन्नेहरूलाई दबाउ जवाफ, करारी जवाफ दिने गरी जसरी आज झापामा मानव समुद्र उभिएको छ, अमेजिङ, आउटस्ट्यान्डिङ भन्न चाहन्छु, वाउ भन्न चाहन्छु।
हो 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 हो
यसले के देखायो भने पूर्वबाट घाम त झुल्क्यो झुल्क्यो, पश्चिमसम्म पनि झुल्क्यो र अभूतपूर्वै लहर आएको छ।
हो
यसको लागि उहाँहरूलाई हार्दिक शुभकामना, बधाई छ। लाल किल्लाको रूपमा भन्थे पहिला, अब यसै गरी श्रम किल्लाको रूपमा अब त्यो क्षेत्र अनुबन्धित भएको छ।
हो हो। दुर्गा प्रसाईलाई राजेन्द्र लिङ्गदेनलाई मात खुवाउने गरी अब जनसागर हर्क साम्पाङको पक्षमा देखिन थाल्यो होइन?
पक्का हो, तपाईँले ठिकै भन्नुभयो। राजेन्द्र लिङ्गदेन पनि त्यो क्षेत्र मेरै हो, मैले चुनाव जितेको भनेर छाती पिटिरहेका छन्। उता दुर्गा प्रसाईको त मेरो एरिया हो, यो मेरो आधार इलाका हो भनेर जसरी बसेका थिए।
हो
अब अहिले केही समय यता दुर्गा प्रसाईको कुनै जुलुस पनि छैन, नारा पनि छैन, कुनै अभियान पनि छैन।
हो हो हो
उनको पार्टी चुनावी हिसाबले निर्वाचन आयोगमा दर्ता भएको भनिए पनि लगभग निष्क्रिय अवस्थामा छ, त्यसले कुनै गतिविधि गरेको छैन।
हो
यस्तो बेलामा अभूतपूर्व किसिमको जुलुस निकाल्नु भनेको यो ऐतिहासिक सफलता हो र यो भव्य सफलताबाट अब अझ उनीहरू उत्साहित हुनेछन्। श्रम संस्कृति पार्टीका नेता, श्रमदाता, ठुला ढुङ्गा बोक्ने ठुला श्रमदाता र सानो ढुङ्गा बोक्ने सानो श्रमदाता सबै उत्साहित हुने मैले देखेँ।
हो हो। हजुर, जस्तो अब अहिले केपी ओली एमालेका नेताहरू र हर्क साम्पाङको अलिकति ट्युनिङ पनि मिलेको जस्तो देखिन्छ, उहाँहरूको राष्ट्रियताबारे अडान पनि लगभग उस्तै उस्तै छ होइन? त्यो हिसाबले झापामा कतिपयले चाहिँ केपी ओलीको पनि साथ छ हर्क साम्पाङलाई, त्यही भएर मास उत्रिन सहयोग पुग्यो पनि भन्छन्। के हो पुण्य सर यसमा?
होइन, अब उहाँलाई साथ दिनै पर्छ नि। जब तपाईँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमको पक्षमा एकताबद्ध भएर अगाडि आउनुहुन्छ, तपाईँ श्रमिकहरूलाई समर्थन गर्नुहुन्छ भने जरुर तपाईँले श्रमजीवीहरूको पक्षबाट अगाडि बढेको यो जुलुसलाई साथ दिनुपर्छ, यो अभियानलाई साथ दिनुपर्छ, सहकार्यको हात बढाउनुपर्छ।
हो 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 हो
तपाईँले देखिरहनु भएको छ यता केन्द्रमा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकताबद्ध हुने भनेर चरणबद्ध छलफल गरिरहेका छन्।
हो हो कुलमान हो
पदको पनि बाँडफाँड भइसक्यो होइन।
हो हो।
अब के अरे रवि लामिछाने भावी प्रधानमन्त्री हुने रे, अनि बालेनलाई हो, यो भनेको चाहिँ हर्क साम्पाङज्यूलाई काउन्टर हाने जस्तो हो,
त्योभन्दा अगाडि बालेनलाई प्रधानमन्त्री बनाउने, त्यसपछि मात्रै रवि भन्ने कुराहरू आइरहेछ होइन? हर्क साम्पाङलाई चाहिँ उनीहरूले के गर्यो, छुट्याएका हुन्, एक्लाएका हुन् पुण्य सर, कस्तो देखियो भन्नाले?
लगभग त्यही देखियो।
हो
उनीहरूले हुन त हर्क साम्पाङज्यूले पनि आफ्नो किता क्लियर गर्नुभएको छ, म एमसिसीवादीहरूको हुलमा मिसिन्न, म आफ्नै तरिकाले आउँछु, म आफ्नै तरिकाले पोलिटिकल मिसन अगाडि बढाउँछु, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म अगाडि बढ्छु भन्ने मिसन उहाँले अगाडि बढाइरहनु भएको छ।
हो हो हो
र आत्मविश्वास ओभर कन्फिडेन्ट नभनौँ, यो सेल्फ कन्फिडेन्ट यति धेरै छ कि म यस I can do, म गर्न सक्छु, I have a dream भनेर मार्टिन लुथर किङले उहिले भन्नुभएको थियो।
हो हो
त्यसै गरी मसँग एउटा सपना छ, म सक्छु, म गर्छु, तिमीहरूको बैशाखी चाहिँदैन भन्ने म्यासेज पनि दिनुभएको छ।
हो
तर लाइक माइन्डेड शक्तिहरू चाहे ठुला हुन् चाहे साना हुन्, अब मिल्नुपर्छ।
हो हो
अब अहिले यसरी हेर्दाखेरि रासोपा, बालेन शाह, कुलमानजी मिल्दाखेरि उता एमाले, काङ्ग्रेस, माओवादी पनि, माओवादी नभनौँ नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू एक ठाउँमा आएर चुनाव लड्ने सम्भावना पनि त उजागर हुँदैछ।
हो हो हो। होइन, मङ्गलबार त राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारको प्रधानमन्त्री शीर्ष तीन नेताहरू तपाईँले भने जस्तै नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी नेपाली कङ्ग्रेसका सदस्य शेरबहादुर देउवा सहितको यो छलफल पनि चल्यो। अहिले संसद पुनर्स्थापनाको माग पनि जोडतोडका साथ तिनीहरूले उठाउन खोजिरहेका छन्। भनेपछि यता वैकल्पिक शक्तिहरू एक हुन खोज्ने र यता पुराना शक्तिहरू पनि एक हुन खोजेको जस्तो देखियो होइन?
होइन, अब यसले वास्तवमा भन्ने हो भने पोलराइजेसन भन्छ अङ्ग्रेजीमा, ध्रुवीकरण।
हो, ध्रुवीकरण हो
यो ध्रुवीकरण विचारको तहमा भयो कि चुनावी तहमा भन्ने कुरो इन्ट्रेस्टिङ छ। तर मैले एउटा झल्को के देखिरहेको छु भने मर्निङ सोच डे भने जस्तो यो क्यापिटलिस्ट मोड अफ प्रडक्सन, पुँजीवादी उत्पादन सम्बन्ध, दक्षिणपन्थी उत्पादन सम्बन्ध, दक्षिणपन्थी रुझान भएका शक्तिहरू एकातिर उभिएका छन्, चाहे त्यो नयाँ होस् चाहे पुरानो।
हो हो हो
अर्कोतिर प्रगतिशील उत्पादन सम्बन्ध, progressive mode of production, socialist mode of प्रडक्सनमा विश्वास गर्ने समाजवादी उत्पादन प्रणाली, व्यक्तिलाई होइन समाजलाई महत्त्व दिनेहरू, जनतालाई महत्त्व दिनेहरूको ध्रुवीकरण अर्कोतिर भएको छ।
हो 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 हो
तपाईँ कसको पक्षमा, तपाईँ गाई बाँध्नेहरूको पक्षमा हो कि तपाईँ टाई बाँध्नेको पक्षमा हो भन्ने कुरो महत्त्वपूर्ण भएर आएको हुनाले अहिले हर्क साम्पाङज्यूको जुन उभार आएको छ, गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, बजार बजार, टोल टोल, यही काठमाडौँको मुटु त्यहाँ अस्ति सिफलमा पनि तपाईँले देखिहाल्नुभयो होइन।
सिफल चौर हो, तपाईँ आफै पनि पुग्नु भएको थियो।
चाहे पश्चिमबाटै घाम उदाइदियो बुटोलमा, हुन त बुटोलको सभा केही अर्थमा नमिठो पनि भयो, मित्र परियारजीको एटिच्युड बढी देखियो है, उहाँले अब आफूलाई एकदम सुपेरियर तरिकाले पेस गर्नुभयो।
हो, होइन, तपाईँले जुन ढङ्गले मित्र परिवार जो पार्टीको ढिलोमै उपाध्यक्ष हुनुहुन्छ उहाँका बारेमा संसदीय पार्टीलाई सुझाव सल्लाह दिइराख्दाखेरि अहिले हर्क साम्पाङले पनि केही घन्टा अगाडि मात्रै स्टार्ट के लेख्नुभयो भने नसुध्रिने छाडकाट देखियो, हटाउनै पर्छ कि क्या हो भन्ने हिसाबको लेख्नुभयो। भनेपछि उहाँलाई हटाउँदा नै पार्टीको लागि हितकर जस्तो हुने देखियो अथवा कसरी हेर्नु भएको छ यो लफडालाई? अब हर्क साम्पाङ विरुद्धकै स्ट्याटस उहाँले सेयर गरिराख्नु भएको छ, फेरि संसदीय पार्टीमै म साधारण सदस्य रहेर काम गरिरहेको छु, म राजनीतिक रूपमा पहिला जाने मान्छे होइन भनिराख्नु भएको छ।
अब
उहाँको द्वैत चरित्र डबल स्ट्याटस जस्तो देखिएको छ क्या, ठ्याक्कै के हो?
होइन, पार्टीको नीति विचार सिद्धान्त रणनीति कार्यनीति कार्यदिशासँग सहमत भएपछि त आत्मालोचित भएर आउँछ, सचिएर आउँछ, मेयर भन्दैन अध्यक्ष भन्छ, सम्मान दिन्छ, इज्जत दिन्छ, पार्टीको नीति मान्छ, त्यो कुरो फ्याक्ट हो।
हो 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 हो
तर पार्टीको नेतृत्व र नीतिलाई पनि खोल्याउने भुत्लाउने, दलित विरोधी भनेर देखाउन पनि खोज्ने अनावश्यक रूपमा, अनि त्यसपछि अध्यक्षलाई नाना थरी इल्जाम पनि लगाउने, आरोप पनि लगाउने, अर्कोतिर चाहिँ म साधारण सदस्य हुन्छु भने त यो त पर्सि समानुपातिक लिस्ट के बन्छ भनेर कुर्या जस्तो पो भयो त।
ओहो ओहो हो ए हो
त्यो क्लस्टरमा उनको नाम दलित कोटाबाट एक नम्बरमा राख्न खोजे जस्तो भएको बुझियो।
हो। होइन, अहिले पनि उहाँका स्ट्याटसहरू दलितहरू एक हुनुपर्छ, दलितको मुद्दा उठाउने मानिसलाई पार्टीलाई मात्रै समर्थन गर्नुपर्छ भन्ने हिसाबले उहाँले लेखिराख्नु भएको छ।
त्यसको लागि
अहिले पनि स्ट्याटस केही दिन अगाडि मात्रै कुलमान कि हर्क साम्पाङ भनेर पनि उहाँले भिडियो बनाउनु भएको थियो।
होइन हर्क साम्पाङ
कुलमानप्रति पनि उहाँको झुकाव देखिन्छ, कतिपयले त कुलमानको पार्टीमा उहाँको प्रवेश छिट्टै हुँदैछ पनि भन्छन्, के हो?
होइन होइन उहाँ द्वैत मानसिकतामा हुनुहुन्छ भन्ने त देखिन्छ। त्यसमा पनि के छ भने विगतमा कुलमान घिसिङ हर्क साम्पाङलाई उहाँले काफी हदसम्म गाली गरेकै हो, हर्के भनेकै हो, अपमान गरेकै हो, हिलो छ्यापेकै हो। त्यसकारण उहाँको मनस्थिति, उहाँ एक त एमसिसीवादी हुनुहुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्टडिज छ, साललाल जोडिएको यो प्याकेज प्रोग्राम हो भन्ने कुरो उहाँले वास्तवमा पहिला बुझेरै त्यसलाई समर्थन गर्नुभयो।
हजुर, हो हो
अहिले चाहिँ अब आफ्नो पार्टीको पोजिसन र सम्भावित राजकीय पदलाई ध्यान दिएर उहाँले अध्यक्षको लाइन मेरो लाइन हो त भन्नुभयो, तर त्यसको विषयमा उहाँको अहिले पनि लोयल्टी देखिन्छ, एमसिसीको पक्षधरै उहाँ बुझिन्छ।
हो हो
र हर्क साम्पाङज्यू भन्नुहुन्छ सबभन्दा ठुलो देश होइन हो, नेपाल फर्स्ट पोलिसी
हो, माटो बेच्ने माथि कुनै सहकार्य सम्झौता हुँदैन, बरु हामी अँध्यारोमै बस्छौँ तर एमसीका दलालहरूसँग हामी होसियार हुन्छौँ भनिरहेका छन् उहाँ।
उहाँले चाहिँ अब नेपाल फर्स्ट पोलिसी अप्नाउनु भएको छ, मेक नेपाल ग्रेट अगेनको मान्यता अगाडि सार्नु भएको छ। अब उहाँले देश राष्ट्रियतालाई ठुलो ठानौँ, सबै जाति भाषा धर्म लिङ्ग वर्णलाई सम्मान गर्दै, संस्कृति प्रवर्धन गर्दै, प्रविधिलाई जोड दिँदै, संस्कृतिको उन्नयन गर्दै हामी अगाडि बढ्नुपर्छ, राजनीतिक हिसाबले सचेत हुनुपर्छ भनिरहनु भएको छ। उहाँले चाहिँ सेक्टेरियन तरिकाले जातिवादी कुरा गरिरहनु भएको छ।
हो
अब हर्क साम्पाङज्यूको बिहानको स्ट्याटस हेर्दाखेरि मैले पनि त्यो पढेँ, निलम्बनले होइन, निलम्बनले मात्रै हुँदैन, अब त निष्कासनै गर्नुपर्छ क्यारे भन्ने, नसुध्रिने छाटकाट भयो, निष्कासन नै गर्नुपर्छ क्यारे भनेको यो अरू कसैलाई नभएर उपाध्यक्ष मित्र परियारजीलाई नै हो।
हो हो, ठ्याक्कै के भन्नुभएको छ त तपाईँ भन्नुहोस् त? होइन, नसुध्रिने जस्तो पो देखियो भन्नुभयो।
उहाँले वाच गरिरहनु भएको छ, टेलिस्कोप लगाएर वाच गरिरहनु भएको छ उहाँका हरेक गतिविधि।
ओ
तपाईँ हामीले जे देखेका छैनौँ नि, हर्क साम्पाङज्यूको आफ्नो पार्टीभित्रको इन्टेलिजेन्सियाले त्यो सबै वाच गरेको छ र उहाँको 24 घन्टे निगरानी गरेको छ।
ओ ओ
र मलाई जहाँसम्म लाग्छ उहाँ त्यो परीक्षामा फेल हुँदै जानुभएको छ। पार्टीले निष्ठाको परीक्षा लिएको छ, इमान्दारीको परीक्षा लिएको छ।
हो
हो ठिक छ, अब उहाँ साधारण सदस्य भएर बस्न चाहनुहुन्छ भने त्यो त कसले उ गर्छ र, इग्नोर गर्ने कुरा आएन।
हो
रूपान्तरणको मौका दिएको त्यसलाई उहाँले दुरुपयोग गर्नुभयो होइन, मेयर बन्नुभयो, हर्क राई भन्नुभयो, अपमान गर्नुभएको छ।
हो हो हो, अध्यक्षज्यू भन्नुभएको छैन, मेयर मात्र।
अनि त्यसपछि एटिच्युड चेन्ज गर्नु भन्नुभएको छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि उहाँले पार्टीको नीति विचार कार्यक्रम र नेतृत्व यी तमाम चिजप्रति हमला गरेर अविश्वास प्रकट गर्नुभएको छ। उहाँको नैतिक चरित्रमाथि प्रश्न उठेको छ, उहाँको साङ्गठनिक सोच र चिन्तनमाथि ठुलो प्रश्न उब्जिएको हुनाले यसमा let's consider टाइपले पार्टीले सोचिरह होला
अवसरवादी जस्तो चाहिँ देखियो उहाँले।
होइन।
उहाँ
त्यो त उहाँको व्यवहारले पुष्टि गरेन र उहाँको गतिविधि हेर्नुहोस्। उहाँलाई एउटै कुरोको हुटुटीमा के देख्छु भने पार्टीले दिने समानुपातिकको मौकामा दलित क्लस्टरबाट एक नम्बरमा नाम टिपाउन उहाँ आतुर हुनुहुन्छ भन्ने बुझिन्छ। हुनसक्छ, I may be wrong, तर मेरो अहिलेको बुझाइ त्यही हो। त्यो मिसनमा उहाँ सफल हुनु भएन भने हर्क साम्पाङज्यू विरुद्ध उहाँ आगो ओकलेर आग बबुला हुने सम्भावना लगभग तय छ।
हजुर, अब हर्क साम्पाङ चाहिँ मेरो भिजन प्रश्न छ, म कसैसँग सहकार्य गर्दिनँ भनिराख्नु भएको छ। यता पुराना शक्तिहरू पनि एक ठाउँमा आउने जस्तो, बालेन रवि कुलमान पनि मिल्ने जस्तो देखिराखेको छ। तपाईँलाई स्मरण गराउँ, केही घन्टा अगाडि मात्रै उज्यालो नेपाल पार्टीको कार्यालय त्यो त्रिपुरेश्वरमा चाहिँ कार्यालयको उद्घाटन अब अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङले गर्नुभयो भन्ने कुराहरू आइरहेको छ। र आज मन्त्रालयमा पनि उहाँले के कुरा गर्नुभयो भने म चाहिँ राजनीतिमा आउने नै हो, चुनाव लड्ने नै हो भन्ने कुरा पनि गर्नुभयो। अब पदबाट राजीनामा दिने, सरकारबाट हट्ने सम्मको कुरा उहाँले गर्नुभयो भने चाहिँ मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो अब भएन होइन। अब उज्यालो नेपाल पार्टी कुलमान घिसिङको भन्ने कुरा लगभग पक्का भयो होइन।
सुशीला कार्कीज्यूले, जनकजी म तपाईँलाई पोइन्ट टु बी नोटेड एउटा इन्ट्रेस्टिङ कुरो निवेदन गर्न चाहन्छु। सुशीला कार्कीले यो गभर्मेन्ट फर्मेसन हुँदा बिबिसीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो।
हजुर,
उहाँले के भन्नुभएको थियो, चुनाव नलड्ने इन्डिपेन्डेन्ट टाइपका, यो कतै पनि एलायन्स नगरेका नन एलाइनमेन्ट टाइपका मान्छे लिएर एउटा सानो क्याबिनेट बनाउँछु भन्नुभएको थियो।
हो हो
क्याबिनेट बनाउनु भयो, ठिक छ, दुई पाँचजना बढी कम भएर केही भएर कि, तर कुलमान घिसिङको डबल स्ट्यान्डर्ड देखियो, त्यही भएर दुवै हातमा लड्डु हुँदैन।
ओहो हो
मन्त्रीको चिचीको पनि लोभ गर्नुभएको छ, पोलिटिकल पद भोलि सांसदको पापाको पनि लोभ गर्नुभएको छ, मोही माग्ने ढुङ्ग्रो लुकाउने भयो।
हो
अब जब उहाँले राजनीतिमा आउने एनाउन्समेन्ट गर्नु हो भने राजीनामासहित आउनुहोस् न, हाम्रो भनाइ पनि त्यही हो, तपाईँ राजनीतिमा आउनुहोस्, राजनीति गर्नुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस्, मन्त्री हुनुहोस्, it's your choice, यसलाई हामी सम्मान गर्छौँ।
हो हो
डेमोक्रेसीमा के हुन्छ भने म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले त्यत्तिकै भन्नुभएको छैन।
हो
देश जनता विकास समृद्धिको पक्षमा म लाग्छु भन्ने हर कसैलाई अधिकार छ, तर केवल पद पद क पद कुर्सी। अहिले तपाईँ हेर्नुहोस्, जनतालाई केन्द्रित गरेर पिपल सेन्ट्रिक प्रोग्राम कसले ल्याए? अहिले महँगी छ, बेरोजगारी छ, भ्रष्टाचार छ, अत्याचार छ, लुट छ, यो ढङ्गको विकास छैन, सुशासन छैन, समृद्धि छैन, करको कहर छ।
हो हो हो
यो एजेन्डामा नयाँ शक्तिहरूले पनि खोइ त डिबेट गरेको, हर्क साम्पाङज्यूले डिबेट गरेको देखिन्छ।
हो
अरूको चाहिँ ध्यान के देखिन्छ भने how to be prime minister, yes I want to be prime minister at any cost, at any rate.
सत्ता स्वार्थ मात्रै होइन। हो
म सिंहदरबार जान चाहन्छु, म पावर गेन गर्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु, I want to be president as well prime minister टाइपको नीतिले कहाँ जान्छ भने सबै मान्छेको ध्यान त त्यही कुर्सीमा पुग्ने रहेछ, सत्तामा पुग्ने रहेछ।
हो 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 हो
सत्तामा जाने, भत्ता खाने, अनि त्यसपछि मोज बस्ती गर्ने, फेरि पुरानो शक्तिमा तब्दिल हुने। त्यस कारणले गर्दाखेरि रूपान्तरणको झाँसा दिने हर कसैले नयाँ तरिकाले सोच्नु पर्यो भन्ने मेरो भनाइ हो।
हो। कुलमान घिसिङले चाहिँ जस्तो अहिले सरकारमा रहेका मन्त्रीहरूले 100 दिन कटिँदा पनि सम्पत्ति सार्वजनिक गरेन भनिराख्दाखेरि मन्त्रीहरूले पहिले नै सम्पत्ति विवरण चाहिँ सरकारलाई बुझाइसकेको भन्नाले प्रधानमन्त्री कार्यालयले बुझाइसकेको, प्रधानमन्त्री कार्यालय चाहिँ सार्वजनिक गरेन भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विशेष गरी सुशीला कार्कीलाई उहाँले दोषारोपण भन्नाले एक ढङ्गले त्यतातिर उहाँले प्रश्न सोझ्याउनु भएको छ। पत्रकारले आज मन्त्रालयमा उहाँसँग सोद्धाखेरि खोइ तपाईँहरूको अब सम्पत्ति विवरण चाहिँ बुझाइयो भन्ने कुरा आयो, तर सार्वजनिक हुन किन सकेन, मन्त्रीहरू के कति सम्पत्ति छ भनेर हामीले जान्न पाउनु पऱ्यो भन्दाखेरि यो कुरा चाहिँ प्रधानमन्त्री कार्यालय सोध्नुहोस्, हामीले त विवरण बुझाइसक्यो भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो? मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुन नसक्नुको पछाडि, नहुनुको पछाडि के कारण देख्नुभयो तपाईँले?
केही समय अगाडि नेकपा एमालेका तेस्रो चरणको तेस्रो चोटिको लागि ह्याट्रिक गर्दै अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीज्यूले एकदम कठोर शब्दमा व्यङ्ग्य गर्नुभएको थियो।
हो हो
सुशासन र विकासको झाँसा दिने यो सरकारका मन्त्रीहरू तपाईँहरू आफ्नो सम्पत्ति विवरण पेश गर्न सक्नुहुन्न, के को डेमोक्रेसीको रडाको बचाउनुहुन्छ?
हो हो
तपाईँलाई एउटा कुरो भन्छु, उहाँहरूले त्यो पेस गर्नुभयो भएन, त्यो उहाँहरूको म्याटर हो।
होइन,
तर राइट टु इन्फर्मेसन प्रयोग गरेर जनताले जान्न चाहन्छन् कि हो, यस यस एब्सोल्युटली करेक्ट, हामीलाई तपाईँहरू कति धनी हुनुहुन्छ, तपाईँहरूको सम्पत्ति कति छ त्यो जान्न मन लाग्यो, पेस गर्नुहोस्।
जनताले सुसूचित हुन पाउने अधिकार त छ नि होइन? हो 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 होइन, प्रधानमन्त्रीले नै प्रधानमन्त्री कार्यालयबाटै आएन, मैले त बुझाइसकेँ भनेर भन्नुभयो नि त कुलमानले।
अब हुनसक्छ सबै होइन, त्यो त उहाँहरूको अस्वाभाविक सम्पत्ति देखिसकेपछि जनताले यति लामो जिब्रो काटेर हिजो तिमीहरू प्रशासनिक सेवामा थियौ, यत्रा घर गाडी बङ्गला कहाँबाट आए, नेतालाई अहोरात्र गाली गर्छौ, नेताभन्दा पनि बढी धनी रहेछौ, डिपार्टमेन्टल स्टोरमा सुपर मार्केटमा लगानी कसरी भयो, रियल इस्टेटमा लगानी कसरी भयो, यत्रो सम्पत्ति तिमीहरूको के आकाशबाट थुप्रियो?
हो हो
तिमीहरू एउटा हिजो मामुली कर्मचारी थियो, त्यसले काठमाडौँमा मुस्किलले एउटा सामान्य घरसम्म बनाउन सकिन्थ्यो, तर यो अनन्त वैभवको स्रोत के हो भनेर जनताले भन्नुन् भनेर जनतालाई जवाफ दिन नसक्ने यो गैर जिम्मेवार सरकारले सम्पत्ति विवरण सार्वजनिक नगरेको कुरा सत्य हो।
हो हो।
उहाँहरूको हिम्मत र दम छ भने अहिले पनि म भन्न चाहन्छु, बारबारा फाउन्डेसन र समता फाउन्डेसनको माइन्डसेटबाट चल्ने सुदन गुरुङले लाई जेठो छोरोको सर्टिफिकेट त दिइसकिन्, नाता प्रमाणित त गरिसकिन् होइन, अब उसलाई अननेसेसरी महत्त्व दिएको छ। एउटा व्यक्ति सुदन गुरुङले कहिले यो सरकार ढाल्छु भन्छ, कहिले के गर्छु भन्छ, त्यो अनन्त शक्तिको स्रोत के हो? उसलाई यति पावरफुल बनाउनुको रहस्य के हो? अहिले ऊ सिराहामा जाँदैछ, सप्तरी जान्छ, उसलाई एउटा राजा महाराजा मन्त्रीको सरह सम्मान छ, हरेक प्रशासकले ऊ जाने बित्तिकै गाडीको ढोका खोलिदिनु जानुपर्ने, रेड कार्पेट ओछ्याउनु पर्ने, उसको सरकारी हैसियत के हो? तपाईँको अब होला तपाईँको जैविक छोरा अमेरिकामा मोजमस्ती गर्दै होला तपाईँ सामान्य प्रधानमन्त्रीज्यू, तर यो जुन तपाईँको साइकोलोजिकल सन छ, यो तपाईँको औरसपुत्र वा मानसपुत्र छ, यसलाई सम्हालेर राख्नुहोस्। यो मान्छेले धेरै हात चम्काएको छ, आँखा चम्काएको छ र गैर संवैधानिक हिसाबले उसले चलखेल गरिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यसैले मैले एउटा तथ्य तपाईँलाई राख्नै पर्छ कि यो सरकार वास्तवमा संवैधानिक लिगबाट आउट भएको छ। एउटा कल्पना गर्नुहोस्, भोलि अदालतले संसद पुनर्स्थापना गर्यो भने के हुन्छ? नम्बर 1 हो।
होइन, विप्लव नेतृत्वको नेकपाले त यो सरकार 10 दिनभित्रमा भङ्ग हुनुपर्छ भनेर अल्टिमेटम दिएका छन्।
अनि
त्यसपछि भएन भने नयाँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने कुराहरू छ। 10 दिनभित्र यो सरकार ढल्नुपर्छ भनेर विप्लवले चेतावनी दियो।
ठिक छ, अब उहाँहरू त ल्यामलाइटमा आउन अलिकति पोलिटिकली स्थापित हुन चुनाव पनि लड्दै हुनुहुन्छ, केहीको लागि यो तयारी गर्दै हुनुहुन्छ, ठिकै छ।
कसरी हेर्नु?
पोलिटिकल पार्टीले आफ्नो दबावका कार्यक्रम पनि अगाडि सार्न सक्छ, तर यो सरकारको लेजिटिमेसी छैन।
हजुर, हो
यो संविधानको कुनै धारा उपधाराले नचिन्ने एक खालको गैर संवैधानिक सरकार हो भन्ने बित्तिकै अहिले तपाईँ हेर्नु न, विदेशमा रहेको नेपाली नागरिकलाई
हो। होइन, यो सरकारमा त अर्को अब शिक्षा विज्ञान तथा प्रविधि महावीर पुनले समेत असन्तुष्टि जनाउनु भयो। जस्तो विगतका सरकारहरूले पनि विदेशमा रहेका नेपालीहरूले भोटिङ गर्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो भनेर जोडतोडका साथ विगतमा पनि माग उठ्ने गरेको थियो। अहिले पनि उठ्दाखेरि जेनजी अब विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारका प्रतिनिधि सहितको बैठकमा चाहिँ जस्तो जेनजीहरूले त्यो कुरा उठाउँदाखेरि गृहमन्त्री प्रधानमन्त्रीले केही जवाफ दिनु भएन, किन तपाईँहरूले जवाफ दिनु नभएको भनेर बाहिर सञ्चारकर्मीहरूसँग फेरि महावीर पुनले के बोल्नुभयो भने अब यो सरकारले अहिलेका दलहरू चाहिँ विदेशमा रहेका नेपालीहरूले भोट दिन पाउने जुन त्यो सुविधा छ त्यो सुविधाको लागि भनेर यो सरकारले कुनै अथवा दलहरूले कुनै काम गर्ने जस्तो देखिएन, छाँटकाट देखिएन, बरु विदेशमा रहेका नेपालीहरूले के कस्तो अभियान चलाउनुहोस्, मेरो साथ छ भन्ने कुरा गर्नुभयो। सरकारमा रहेका मन्त्रीहरू नै सरकारप्रति असन्तुष्ट जस्तो देखियो, होइन, असन्तुष्ट जस्तो देखियो।
एकदम ठिक भन्नुभयो जनकजी। जस्तो को अब महावीर पुनले चाहिँ अलिकति ज्यादा स्टन्ट गरे जस्तो मलाई लाग्यो। हुन त उहाँको बाहिरी इमेज सोझो मन्त्री भन्ने छ, तर उहाँले अतिरिक्त चलाकी अप्नाएको र भोलि अब्जसबाट बच्न उहाँले फेस सेभिङ गरे जस्तो लाग्यो। उहाँ आफै मन्त्रीमण्डलमा हुनुहुन्छ, मन्त्रीको भत्ता पनि खाइरहनु भएको छ, अनि यो सरकारप्रति असन्तुष्टि राख्नुको के माने हुन्छ? यो त राजनीतिक
होइन, उहाँ एक्लैले त फेरि कार्यान्वयन गर्न विषय होइन होला नि त।
होइन। सुन्नु न, यो अहिले तपाईँलाई एउटा रणनीतिक कुरो भनिदिउँ, यही न्युमा चुनाव सार्ने अवस्था हुनसक्छ। जस्तो अहिले तत्कालको लागि निर्वाचन ऐन जारी भइसक्या र कानुन कार्यान्वयन हुँदै गरेको अवस्थामा अहिलेको अवस्थामा विदेशमा रहनेहरूको भोटिङ राइट सुनिश्चित गर्न यो फागुन 21 गतेको चुनाव अवधिले कमसेकम भ्याउँदैन। त्यसको लागि 2-5 महिना सार्नै पर्ने हुनाले यही बहानामा पनि चुनाव सार्ने अवस्था हुनसक्छ।
हो।
अर्को केही खड्याङ खुडुङ गड्याङ गुडुङ, कोही गिरफ्तारी कोही के भन्ने बहानामा, आन्दोलन सान्दोलनको बहाना होइन, हाडाङ हुडुङको बहानामा तपाईँको यहाँ चुनाव सार्ने चलखेल पनि हुनसक्छ। तर चुनाव कसलाई चाहियो कसलाई चाहिएन भन्ने कुरोको लेखाजोखा पनि हुँदैछ।
हो।
म यो भन्दिनँ कि सुशीला कार्की चुनावको पक्षमा हुनुहुन्न, उहाँलाई पनि चुनाव टाइममा सम्पन्न गराएर खेलराज रेग्मी जस्तै इज्जत कमाउने दाउपेच होला, उहाँको इच्छा होला।
हो। हो।
तर परिस्थिति उहाँले कस्तो बनाउँदै हुनुहुन्छ भने केही समय सत्ताको कुर्सी लम्ब्याउने, उहाँका क्याबिनेटका मन्त्रीहरूको इच्छालाई सदर गर्दै हुनुहुन्छ। उहाँका क्याबिनेटका मन्त्री खास गरी ओमप्रकाश अर्यालजी यो सरकारको आयुलाई 6-8 महिना बढाउन चाहनुहुन्छ, 1 वर्ष टिक्न चाहनुहुन्छ। अब यता रवि लामिछानेको गिरफ्तारी जो भएको थियो त्यसपछि उहाँको रिहाईको प्रकरणमा पनि यही उसले हर्क साम्पाङको बढ्दो लोकप्रियतालाई साइज गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभियानको क्रममा।
हो।
र अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि अहिले ओमप्रकाश अर्यालको कन्भिन्स भएपछि ओमप्रकाश अर्याललाई एउटा स्पेसल स्पेस दिने कुरा तय भएपछि उनले एउटा स्पेस बनाउन खोज्दैछन् यो गठबन्धनमा।
हजुर।
यसलाई म क्यापिटलिस्ट गठबन्धन भन्छु। हो, त्यो गठबन्धनमा एउटा आफ्नो स्पेस सुरक्षित गरिसकेपछि हर्क साम्पाङलाई मिनिमाइज गर्ने गरी यिनीहरूले भित्रभित्रै, किनभने यो हर्क साम्पाङको भनेको त देश जनता विकास समृद्धिको लागि देशभक्तहरूको अभियान हो, त्यसलाई साइज गर्नको निम्ति सिंहदरबार र यो विभिन्न शक्तिहरूले केही न केही कन्सपिरेसी गरिरहेको बुझिन्छ।
भन्नाले वैकल्पिक शक्ति भनेर आशा गरेका शक्तिहरूबिच नै भन्नाले एक ठाउँमा एक ढङ्गले द्वन्द्व बढोस्, उनीहरू नमिलोस् भन्नका लागि, एकअर्कामा भाँडभैलो होस् भन्नका लागि यो ढङ्गको कसरत भएको हुनुसक्छ।
अब अहिले हेर्नु, अन्तर्राष्ट्रिय शक्ति केन्द्र इन्डियाले चुनाव चाहेको देखियो। एउटा मात्रै शक्ति केन्द्र इन्डिया चाहिँ नेपालमा चुनाव होस् भन्ने चाहन्छ, किनभने उसले के बुझाएको छ भने यदि चुनाव भएन भने उसको हातबाट नियन्त्रित अस्थिरताको अधिकार खोसिएर वेस्टर्नहरूको हातमा लगभग पुगिसकेको छ, त्यो फिर्ता ल्याउन सकिँदैन भन्ने उसको रिडिङ हो। अब वेस्टर्नहरूको चाहना चाहिँ के देखिन्छ भने कुनै पनि हालतमा चुनाव हुन नदिने, एकदम निरन्तर अस्थिरतामा लाने, भाँडभैलोमा लाने, देशलाई फेल्ड स्टेटमा लाने, मल्टिपल अर्ग्यान फेलियरको कन्डिसनमा लाने उनीहरूको सोच छ।
हो हो
त्यसकारण जनकजी, हामी एउटा तारेभिरको अक्करमा छौँ, होइन, हामी लडखडाइरहेका छौँ, स्थिति सामान्य छैन, देशभक्तहरूको कत्लेआम गर्ने सोच छ, एमसिसीवादीहरू एकगठ भएका छन् र देशभक्तहरूको हुर्मत लिने काम भएको छ।
हो
त्यसैले तपाईँलाई मैले भन्छु कि यो बेलामा लाइक माइन्डेड शक्तिहरूले एउटा मोर्चा बनाएर जान पनि पछाडि हट्नु हुँदैन। तर प्रष्ट कुरा चाहिँ के छ भने जनताले मतदानको अधिकार प्रयोग गर्दा उहाँहरूले जुन खालको राजनीतिक क्यालकुलेटर दबाउनु भएको छ नि, त्योभन्दा बिल्कुल विपरीत किसिमको नतिजा आउने निश्चित छ।
हजुर। कुलमान घिसिङको विषयमा कुरा गर्दा चाहिँ कुलमान घिसिङ ऊर्जा मन्त्री, अब ऊर्जा तथा जलस्रोत मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सहरी विकास मन्त्री बन्नु भएको छ होइन। अब अहिले उहाँ आइसकेपछि जस्तो अहिले यो सडक संरचनाहरू, भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ एकदमै द्रुत गतिमा काम भइरहेको छ, उहाँले पर्फर्मेन्स देखाइराख्नु भएको छ भन्ने हिसाबले पनि प्रशंसा भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु पर्ने सर?
ठिक छ, राम्रो काम होस्, सुशासन होस्, विकास होस्, हामी त अच्छा खासा कामलाई वाह क्या बात भन्छौँ।
अँध्यारो युगको अन्त्य गरेर पनि उहाँले भूमिका त खेल्नुभयो होइन?
होइन, सुन्नु न, त्यतिखेर राज्यको संयुक्त पहलमा उहाँको नेतृत्वदायी भूमिका विद्युत प्राधिकरणमा थियो, ल्यामलाइटमा उहाँ आउनुभयो। तपाईँलाई एउटा कुरो भनौँ, हर हमेसा लडाइँ सिपाहीले लड्छ, मेडल थाप्न कमान्डर जान्छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत, ऊर्जा मन्त्रालय अन्तर्गत, तत्कालीन सरकार अन्तर्गत रहेका धेरै मानिसहरूको मेहनतको योगफल विद्युत लोड सेडिङ अन्त्य थियो।
हो, तपाईँको एक्जाम्पलले त कुलमा नै सर्वेसर्वा हो भने जस्तो गरेन र, किनभने उहाँ त सिपाही नै हुनुहुन्थ्यो नि त।
होइन, सर्वेसर्वा होइन, मैले भने नेतृत्व होइन, विद्युत प्राधिकरणको त प्रमुख कमान्डर जर्नलै हो नि, उहाँ कमान्डर इन चिफै हो नि। त्यसकारण नेतृत्वदायी हिसाबले उहाँले त ऊर्जा मन्त्रीहरूलाई नै छायामा पार्नुभयो नि।
हो
मैले तपाईँलाई के तथ्याङ्क राखौँ भने कुलमानजीको जस्तो अस्ति एउटा विवरण आयो, तपाईँले अनलाइन खबर त हेर्नुभयो होला, हो 43 करोड हो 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 हो, त्यसलाई त लगभग उसले प्रमाणसहित च्यालेन्ज गरेको छ।
हो हजुर हजुर। 43 करोडको घोटालाको विषयमा, विद्युत व्यापार सम्झौताको विषयमा भारतीय निजी कम्पनी पिटिसी इन्डियासँग गरेको विद्युत महसुल होइन खरिदर सम्बन्धी सम्झौतामा
तात्कालीन नेपाल
होइन, तर त्यो विषयमा त उहाँले पटक पटक स्पष्ट त दिइसक्नु भएको छ।
होइन, त्यो दिएर पनि चित्त बुझ्ने खालको छैन, प्रमाणसहित आउनु पर्यो।
हो
तात्कालीन नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर उहाँले नियुक्त गरेको उहाँको प्यारो मान्छे मनोज सेवाल र उहाँ मिलेर बढी मूल्यमा विद्युत खरिद सम्झौता गरेर राज्यलाई 43 करोडको चुना लगाउने, घाटा लगाउने गरी कमिसनको रफू चक्कर चलाएको भनेर अनलाइन खबरले धेरैचोटि क्याटेगोरी गरी न्युज लेखेर त्यसलाई खण्डन गरेर च्यालेन्ज पनि दियो, प्रमाणसहित आयो।
हो हजुर हो हो
अब सुशासनको मामिलामा, स्वच्छ छविको मामिलामा उहाँलाई 10मा 10 नम्बर तपाईँ दिन सक्नुहुन्न, किनभने उहाँ काहीँ न काहीँ चुक्नु भएको छ। अब विगतमा उहाँ माओवादीको कमिटीमा हुनुहुँदो रहेछ, ऊर्जा विभागमा त्यो कुरा पनि आइसकेको छ।
हो
माओवादीको नेता सरल सहयात्रीले आफ्नो भिडियो मार्फतै भन्नुभएको छ, अस्ति मेरो उहाँसँग भेट पनि भएको थियो, उहाँले भन्नुभएको थियो तपाईँलाई चाहिन्छ भने म प्रमाणै ल्याइदिउँला, उहाँ टेक नाममा त्यहाँ बस्नु भएको थियो भनेर उहाँले नै भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कुलमानजीलाई अगाडि सारेर हर्क साम्पाङको उदयलाई रोक्न खोजिएको हो। र खास गरी भन्ने हो भने मूलवासीप्रतिको भोट ब्याङ्कमा जो पकड छ हर्क साम्पाङज्यूको, त्यसलाई तोड्न खोजिएको हो। खास गरी पूर्व बाहेक अन्त दायाँ बायाँ चल्न चटपटाउन नदिने उहाँहरूको अभियान थियो, तर त्यस्तो छैन। अहिले देशव्यापी रूपमा तपाईँको माटो उर्वर भएको छ र माटोलाई माटोमै मिलाउँछु भन्नेहरू आफै माटोमा मिल्दैछन् र माटो एकदम मलिलो भएको छ।
हजुर
यो माटो भनेको एकदम उर्वर भएको छ, यो माटो भनेको देशको माटो।
जनताको माटो भन्ने हिसाबले जनताले एक्सेप्ट गरेर हर्क साम्पाङलाई बधाई दिइरहेका छन्, अग्रिम शुभकामना दिइरहेका छन् र उहाँ दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै अगाडि बढ्नु भएको छ।
हजुर, अहिले जस्तो राजनीतिक दलहरू चाहिँ अब चुनाव हुँदैन, यो सरकारले गर्न सक्दैन भने पनि चुनावको आन्तरिक तयारी एक ढङ्गले भित्रभित्रै तीव्र रूपमा गरिरहेका छन्। अहिले उम्मेदवारहरूको सूची तयार पार्ने, सम्भावित उम्मेदवारहरू को को हुन सक्छन् भनेर एक ढङ्गले त्यो सूची तयार पारिराख्दाखेरि चर्चा गरिराख्नुहुन्थ्यो। जुम्लाबाट 2079मा सांसद बनेका ज्ञानेन्द्र शाहीको उनी फेरि जुम्लाबाटै अब निर्वाचन लड्नको लागि राप्रपाले सिफारिस गर्यो भन्ने कुरा आयो। अब जुम्लाबाट ज्ञानेन्द्र शाहीले जित्लान् कि नजित्लान्?
सम्भवतः उनी जुम्लाबाट यसपटक टाटा बाई बाई हुनेछन् र उनले पहिलो र अन्तिमचोटिको लागि जुम्लामा फाइट गरेका थिए, जितको नतिजा हासिल गरे। जुम्लाको एउटा प्रिय वा अप्रिय इतिहास के छ भने जुम्लाले दोहोऱ्याएर कसैलाई पनि सांसद निर्वाचित गरेको छैन एउटै स्थानबाट।
हजुर हजुर
यसपटक नरेश भण्डारी भन्ने अति लोकप्रिय जनप्रिय, त्यहाँ हुन त उहाँ कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, उहाँ त्यहाँको उम्मेदवार पहिलोचोटि अस्ति भइदिया भए पनि उहाँले जित्नुहुन्थ्यो।
हो हजुर
पढेलेखेको, इमान्दार, स्वच्छ छविको, राम्रो बजेट लगाएर विकास गर्ने उहाँ हुनुहुन्थ्यो।
हो
लङ्का जलाउने हनुमान, पगरी कुत्ते ढेँडो, नरेशहरूले गरेको विकास, रतन योगीहरूले गरेको विकासलाई मैले गरेको विकास भन्ने देखाउनु भयो। यसपटक मलाई लाग्छ त्यहाँ एमाले र माओवादी काङ्ग्रेसकै मोर्चाबन्दी भएर साझा उम्मेदवार आउने प्रबल सम्भावना छ।
हो
त्यस्तो अवस्थामा यिनले पानी पिउन पनि मुस्किल होला कि, किनभने यिनको गफ मात्रै भएछ, अब यिनले गफाडी रहेछन्। विगतमा त उनी राजावादी, उनकै गणतन्त्रवादी क्लियर नगरिकन चुनाव उठेका थिए। माओवादी भेट्यो म माओवादी नै हो भनेका थिए, एमाले भेट्यो म भोलि यतै आउने भनेका थिए, काङ्ग्रेसमा भेट्यो गगन दाईसँग अच्छा खासा सम्बन्ध छ, यो त एउटा मेरो बहाना हो भनेका थिए। उनले आफूलाई राप्रपा पनि भनेका थिएनन्, यो बाध्यता हो, म रविजीको पनि मान्छे हो, सबैको साझा मान्छे, भोट हाल्नु भनेर उनले झुक्क्याए, न विकास गरे। अब त्यहाँ कुलमानले लगेर बिजुलीका खम्बा झारे, उनी गएर भिडियो खिचाउँछन्, अरूले विकास गर्छ भिडियो उनले खिचाउँछन्। त्यसकारण उनको एउटै प्रोपागान्डा के हुन्छ भने म राष्ट्रिय स्तरको नेता हो, मलाई फेरि जिताओ जनता हो, म अब यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने सिवाय केही छैन। अब उनको कुरा सुन्नेवाला छैनन्, उनलाई धेरै महत्त्व पनि दिनु पर्दैन, उनी छायामा पर्दै पनि गएका छन्। किनभने मान्छे के हुन्छ भने धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउँछ, चार दिनका चाँदनी फेरि अँधेरा। उनका धेरै डार्क साइडहरू छन्, उनले जित्न सक्दैनन्। उनको फेरि अब त्यहाँ जानु भनेको लगभग करारी हार स्वीकार्न त्यही क्षेत्र खोज्नु सरह हो, अन्त गएर त झनै छैन उनको, होइन, उठीबासै छ। त्यसकारण हामी भयो बेघरबार भन्ने एउटा गीत सुन्नु भएको छ नि तपाईँले, हो त्यो अवस्थामा राप्रपा पुग्दैछ। राप्रपा भनेको चाहिँ टाट पल्टिएको जमिनदार जस्तो अवस्थामा पुग्दैछ। जमिनदार त थिएन, सानोतिनो मध्यम वर्ग थियो, टाट पल्टिँदैछ।
ए ए
त्यसकारण यता लिङ्गदेनलाई आछु आछु छ, उता उनलाई छ। राप्रपाका प्रत्यक्ष निर्वाचित सबै सांसदहरू डेन्जर रेड जोनमा छन्, तपाईँले देखिरहनु भएको छ। र उनीहरूलाई समानुपातिको भोट पनि यति धेरै घट्दैछ कि उनीहरूले परिकल्पनै गरेका छैनन्।
हो
पहिला यिनीहरूले 7 लाख कति ल्याएका थिए, सिटहरू ल्याएका थिए, अब त्यो पनि घट्छ।
हो
कति राजा र हिन्दूको नाम लिएर त्यो नाम बेचेर यिनीहरूले खान्छन् भन्ने छ। त्यस कारणले गर्दाखेरि अहिलेको इमर्जिङ फोर्स भनेको जसले जे भने पनि नयाँ लोकतान्त्रिक समाजवादी र देशभक्त फोर्स भनेको हर्क साम्पाङज्यूकै हो नयाँमा। र पुरानो
होइन कङ्ग्रेस, हजुर,
भन्नुहोस् न,
कङ्ग्रेसमा अब भावी नेतृत्व चाहिँ गगन थापाले लिन सक्छ सक्दैन? उनले त भनेको छन् अबको महाधिवेशन चाहिँ म सभापति हुन्छु र कङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछु भनेको छन् उनले।
अब यो सपना त देख्न पाइयो, I have a dream भनेर मार्टिन लुथर किङले भने त्यो मान्यता पछ्याउन पाइयो। तर गगनलाई ब्लक गर्ने चन्द्र भण्डारी भन्ने मान्छे लोकप्रियतावादी भोट काट्न, युवाको भोट काट्न त्यहाँ खडा गरिसक्यो।
हो
त्यो शेखर र देउवा समूहले साझा उम्मेदवारको रूपमा किन खडा गरे भने जित्नको लागि होइन कि अब उनी अलिकति आर्थिक शुभलाभमा पनि दिलचस्पी राख्छन्, बाहिर जे देखिन्छ त्यो होइन। लगभग सुनिल शर्मा जस्तै क्यारेक्टरका मान्छे हुन्, डबल स्ट्यान्डर्डमा छन् भन्ने बित्तिकै गगनको बाटो छेक्न शेरबहादुर देउवा, शेखर कोइराला, शशाङ्क कोइराला, कृष्ण सिटौला, अनि त्यसपछि सुनिल शर्मा र यो चन्द्र भण्डारी जम्मै एक ठाउँमा हुनाले अब काङ्ग्रेसमा फेरि के छ भने गगन थापा महामन्त्री पछि सभापति बन्न पाएनन् नेवी सङ्घको, यसपटक पनि उनी पार्टीको सभापति बन्नबाट वञ्चित गरिनेछन् भन्ने हिसाबले एक्सर्साइज भएको बुझिन्छ।
हो हो
उनले रिङ्गेपिङ त खुब मचाउँछन् तर टाइटाइ फेस हुनेवाला जस्तो देखिन्छ।
हजुर। अब अन्तमा जाँदा एउटा मात्रै प्रसङ्ग, मङ्गलबार मात्रै गौरीबहादुर कार्की नेतृत्वको आयोगले चाहिँ पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई चाहिँ बयानका लागि पत्र काट्यो। आज बुधबार चाहिँ काङ्ग्रेसको केन्द्रीय काङ्ग्रेसको महासमितिको बैठक सानेपामा बस्यो र बैठकले चाहिँ तपाईँ चाहिँ बयानमा जाँदा नै राम्रो हुन्छ भन्ने हिसाबको अधिकांश नेताहरूले सुझाव दिएको भन्ने कुरा आयो। देउबाको पनि त्यस्तै राय आएको भन्ने कुराहरू आइरहेछ। अब केपी ओलीले त म जान्न गोली ठोके हुन्छ भनिसक्नुभयो। अब के छ अब यो बयानको प्रोसेस कस्तो होला? रमेश लेखक अथवा केपी ओलीहरू बयानमा जानु होला कि जानु नहोला?
अब यसो दुईटा कुरा भयो। काङ्ग्रेसको तर्फबाट उहाँ गृहमन्त्री भएको हुनाले काङ्ग्रेसको आदेश पालना गर्नुपर्छ उहाँले, तर यसमा बाध्यात्मक शर्त छैन।
हजुर हजुर।
व्यक्तिगत रूपमा पठाइएको हुनाले त्यहाँ तपाईँ नेपाली काङ्ग्रेसको फलाना केन्द्रीय सदस्य आउनु होला भनेको छैन। त्यहाँ पूर्व गृहमन्त्रीको हैसियतले बोलाइएको हुनाले उहाँ जानी नजानी उहाँको कुरा हो, तर काङ्ग्रेस अलि लिबरल शक्ति हुनाले जाँदा राम्रो हुन्छ भन्ने सुझाव दियो, ठिकै छ।
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि पुण्य सर यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरूले पनि दुःख गरेर यहाँसम्म आइदिनु भयो, यो गोकर्णेश्वर छेउैमा आएर बहस गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.